नमस्कार साथीहरू, सदाका जस्तै आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले कक्षा 11 को नेपाली विषयको व्याकरणलाई हेरेका छौँ। व्याकरण यो 1 नम्बरको माथि सुरुमा आउँछ क्वेसन, 5 मार्क्सको हुन्छ। साथीहरू, यो 5 मार्क्सको भएसँगै यो एकदम इम्पोर्टेन्ट पनि छ, यो धेरैले बिर्सिन पनि बिर्सिनुहुन्छ। साथै यो लेख्नलाई सम्झिनलाई त्यति धेरै गाह्रो छैन, तर सिम्पल्ली पढ्दा बिर्सिन्छ, त्यस कारणले गर्दा केही ट्रिक लगाएर पढ्दैछौँ हामी आज। पहिला यहाँ भएका हजुरको क ख ग भन्ने यो वर्डहरू छ, पहिला यसलाई हजुरले नपढ्नुहोस्, म भन्छु हजुरलाई। हजुरले थोरै कल्पना गर्नुपर्ने हुन्छ यसका लागि, ट्रिकका लागि हजुरले हजुरको दिमागमा सम्झिनुहोस्। यो उच्चारण स्थान भनेको हजुर कसरी बोल्नुहुन्छ भन्ने सम्बन्धीमा छ है त, यो सम्झिनुहोस्। हजुरको उच्चारण स्थान भनेको कण्ठ है। पहिला हजुरले सम्झिनुहोस् कि हजुरको बोली घाँटीबाट सुरु भयो, हजुरको बोली घाँटीबाट सुरु भयो। त्यसपछि हजुरको घाँटीबाट सुरु भइसकेपछि घाँटीको थोरै तलतिर गयो, अति कण्ठे भयो भनेको थोरै अति थोरै भयो, अति कण्ठे भयो। त्यसपछि हजुरको स्वर घुमेर हजुरको तालुतिर आयो, त्यस कारणले गर्दा के भयो, तालव्य भयो है। तालुमा गएको स्वर फेरि हजुरको मुखभित्र दाँतको मूलतिर आयो, दाँतको जरातिर आयो है। त्यसले सम्झिनुहोस् कि त्यसलाई दन्तमूलीय सम्झिनुहोस्, दाँतको मूली जरातिर आयो भने सम्झिनु है त, दन्तमूलीय। त्यसपछि हजुरको दाँत हुँदै आयो कहाँ, दन्तेमा आयो है त। अनि दन्तेमा आइसकेपछि अनि हजुरको मुखबाट आवाज बाहिर निस्कियो, सम्झिनुहोस् कि बाहिर भनेको ओठबाट निस्कियो, ओष्ठे। फेरि सम्झाउँ है त एकचोटि, हजुर सुरुमा बोल्नु भए हजुरको आवाज कहाँबाट निस्कियो, कण्ठबाट, घाँटीबाट निस्कियो, कण्ठबाट। त्यसपछि हजुरको आवाज थोरै अलिकति भित्र गयो, त्यसैले अति कण्ठे भयो। अनि हजुरको सम्झिनुहोस् कि तलतिर गएको अपोजिट भनेको माथितिर आउनु हो नि, त्यसै कारणले गर्दा माथि भनेको तालु हुन्छ, तालुतिर आयो, तालव्य भयो। अनि तालुबाट हजुरको स्वर फेरि कता गयो, घुम्दै मुखमा गयो, मुखको दाँतको जरातिर गयो, दाँतको जरा भनेको दन्तमूलीय। अनि त्यसपछि स्वर फेरि दाँतमा आयो, दन्ते। अनि त्यसपछि हजुर बोल्नुभयो, हजुर त्यहाँ स्वर कहाँबाट आयो, ओठबाट आयो, ओष्ठे। अब यसलाई कसरी सम्झिने त है, पहिला हजुरले यो प्र्याक्टिस गर्नुहोस् तलबाट माथिबाट, अनि त्यसपछि हेर्नुहोस् त। कण्ठे, कण्ठे भनेको हजुरको कबाट सुरु भयो हो, हजुरको घाँटीबाट सुरु भएको हो, क, कबाटै सुरु भएको हो नि, कण्ठे क। यो क र यो कलाई सम्झिनुहोस् त। अनि कबाट सम्झिनुहोस्, क ख ग घ, क बोल्नुहोस्, ख बोल्नुहोस्, उही छ नि, सेम छ नि, घाँटीबाटै आइरह। त्यस कतिसम्म घाँटीबाट आउँछ त, क ख ग घ ङ, ङसम्म आउँछ, जस कारणले गर्दा कण्ठेमा क ख ग घ ङ पर्न गयो। अब त्यस्तै हामीले अतिकण्ठेलाई हेरौँ। अतिकण्ठेलाई हेर्दा हाम्रो घाँटीभन्दा थोरै भित्रतिरबाट आएको छ आवाज। एउटा अतिकण्ठे भन्दा ह, ह, हजुर ह, ह, अतिकण्ठे भन्दा स्वर भित्रतिरबाट आएको छ, यो ह भन्ने चाहिँ हजुरले सम्झिनुहोस् है त। अनि त्यसपछि हको अपोजिट माथि तालुतिर गएको छ है, सम्झिनु भयो नि, तालुतिर गएको चाहिँ तालव्य हो। तालव्यमा लास्टमा के आयो सम्झिनुहोस् कि य आयो हो नि, य, तालव्य भनेको यो पनि य, य र य कम्पेयर गर्नुहोस् भयो। अनि त्यस्तै तालुबाट हजुरको मुखमा आयो, मुखको भित्र कहाँ आयो भन्दा दन्तमूलीयमा आयो। दन्तमूलीयमा आयो, सम्झिनुहोस् कि हजुरले दाँतमा चक्लेट चपाउनु भएको थियो। चक्लेट भनेको केबाट आउँछ, चबाट आउँछ। त्यस कारणले सम्झिनुहोस् हजुरको चबाट सम्झिनुहोस्, सुरुको च सम्झिनुहोस् अनि चबाट भन्दै जानुहोस्। च छ ज झ, च छ ज झ, ट ठ ड ढ, न र ल स। चक्लेट हजुरले चपाउनु भएको थियो, चक्लेट चबाट आयो। अनि च छ ज झ भनेको चारवटा वर्ड भन्नुहोस्, च छ ज झ, यहाँलाई छोड्नुहोस्, ट ठ ड ढ, अडलाई, अनि त्यसपछि न र ल स, च छ ज झ, ट ठ ड ढ, न र ल स। हजुरले यसरी नै प्र्याक्टिस गर्नुहोस्, याद भइहाल्छ। अनि त्यसपछि हजुरको कहाँ आयो त भन्दा दन्त मूल्यपछि हजुरको दाँतमा उक्लियो है त। आवाज भनेको दाँतमा आयो स्वर, दाँत भनेको दन्ते हो नि, दाँतलाई सम्झिनुहोस् कि तुत दुध भनेर सम्झिनुहोस् त, तुत दुध। हजुरले तुत गर्नुभयो केले, दुधले है त, तुत दुध एकदम सजिलो। दन्ते भनेको तुत दुध, तुत गरेको तित भन्छ नि हाम्रो दाँतमा, तुत दुध भन्ने सम्झिनुहोस्। तुत दुध भनेको के हो भन्दा तु भनेको त भयो, तुत भनेको थ भनेको थजै भयो, दु भनेको द सम्झिनुहोस्, ध भनेको ध चाहिँ भयो, तु थ दुध, तु थ दुध, तुत दुध भन्ने दाँत भन्दा दन्तै भन्दा बित्तिकै दाँतमा हजुरले के गर्ने त्यो सम्झिनुहोस्, तुत दुध भन्ने सम्झिनुहोस्, त थ द ध आफै याद भयो है। अनि लास्टमा हाम्रो आवाज कहाँबाट बाहिर निस्कन्छ, ओठबाट, सबैलाई याद छ हो, ओठबाट निस्किन्छ।
ओठबाट निस्केपछि हजुरको दुईटा ओठलाई जोडेर आवाज झिक्नुहोस् त, के आउँछ आवाज? प प आउँछ नि। दुईटा ओठलाई जोडेर अनि ओठ बाहिर झिक्नुहोस्, प प हो। त्यस कारणले गर्दा प भयो। अनि त्यसपछि पकै आकारमा हाम्रो क ख ग मा के छ अर्को? फ छ हो। यसरी सम्झिनुहोस्। अनि त्यसपछि प र फ भएपछि हजुरलाई यति याद आइहाल्छ, प फ ब भ म। अनि त्यसपछि हजुर सम्झिनु पऱ्यो ओ, ओ त बाहिर छ, ओ भनेको ल हेर्नु है त, ओस्टे हो नि हामीले। यो ओ र यो ओ को उच्चारण त उही हुन्छ, ओ यसको उच्चारण पनि ओ हुन्छ, यसको उच्चारण पनि ओ हुन्छ। त्यस कारणले गर्दा ओ यसरी सम्झिनुहोस्। अनि त्यसपछि प भन्ने दुईटा हजुरको ओठ जोड्नुहोस् र आवाज झिक्नुहोस्, प आउँछ। अनि त्यसपछि पकै आकारमा फ छ, नेपाली अक्षर हो, प फ ब भ म एउटै आवाज आउँछ। अनि ओ थोरै फरक छ, तर ओ कसरी सम्झिनुहोस् भन्दा ओ ओ छ, ओ छ, यसको उच्चारण पनि ओ हुन्छ, यसको उच्चारण पनि ओ हुन्छ। अब हामीले उच्चारण स्थान चाहिँ याद भइसक्यो है त। अब हामी उच्चारण प्रयत्नमा जाउँ। उच्चारण प्रयत्नमा जाँदा हजुरले 20वटा शब्दहरू भनेको 20वटा शब्द है, 20वटा शब्दहरूलाई के गर्दै हुनुहुन्छ मानौँ आँखी चिम्म गरेर स्पर्श गर्नुभएको छ। हजुरलाई मानौँ कि रुगा लागेको सम्झिनु है त, हजुरलाई रुगा लागेको छ, 20वटा शब्दहरू हजुरले स्पर्श गर्दै हुनुहुन्छ। नेपाली वर्णमालाका शब्द कहाँबाट सुरु हुन्छ भन्दा कबाट सुरु हुन्छ हो। अब कबाट जानुहोस् त, हजुरले 20वटा शब्दहरू स्पर्श गर्दै हुनुहुन्छ भनेपछि कबाट सुरु गर्नु पर्यो हामीले, क ख ग घ। अनि त्यसपछि हजुरको स्पर्श गर्दा गर्दा आँखी चिम्म गरेर कल्पना गर्नु, अनि त्यसपछि चारवटा शब्द बाहिर निस्क्यो है त, चारवटा शब्द बाहिर निस्क्यो। स्पर्श भनेको स्पर्श गर्नुभएको थियो, अनि त्यसपछि स्पर्श गर्दा हजुरलाई गाह्रो भयो। किन गाह्रो भयो भन्दा चारवटा शब्द बिचमा थिएन, 20वटा शब्दलाई स्पर्श गर्दा चारवटा शब्द थिएन, जस कारणले गर्दा हजुरलाई गाह्रो भयो। म भन्दैछु है त। अनि त्यसपछि हजुरले के गर्नुभएको थियो? सङ्घर्ष। स्पर्श गर्दा चारवटा शब्द नभएपछि हजुरलाई के भयो? सङ्घर्ष भयो। त्यस कारणले गर्दा स्पर्शी भयो, स्पर्श सङ्घर्षी भयो, सङ्घर्षी पनि भयो है त। अनि हजुरको रुगा लागेको बेलामा हजुर बोल्दै हुनुहुन्थ्यो केही, हजुरको स्वर नाकबाट आए जस्तो सुनियो। हजुरको स्वर नाकबाट आउँदा हजुरको स्वर आधी आए जस्तो सुनियो, अर्ध भनेको हजुरको स्वर धोरधोराएको जस्तो सुनियो। किन धोरधोराएछ भन्दा हजुरको जिउरो कम्पित भएछ भनेको जिउरो कापेछ है त रुगा लागेको बेलामा। अनि त्यसपछि हजुरको बोली कहाँबाट, अनि त्यसपछि के भयो भन्दा अनि उता हजुरले कसैलाई बोलाएको सम्झिनुहोस्, अनि त्यसपछि कसैले हजुरलाई पर्सि वर्क गर कान्छा भनेर भनेको सम्झिनुहोस्। अनि त्यसपछि हजुरले ल भन्नुभयो है लास्टमा, हजुरले लास्टमा के भन्नुभयो? ल भन्नुभयो। यसरी पार्सी वर्कमा ल। म एकचोटि भने फेरि स्पर्शी, स्पर्शी भनेको 20वटा वर्डहरू हजुरले स्पर्श गर्दै हुनुहुन्थ्यो, कबाट हजुरको चारवटा वर्ड बाहिर निस्क्यो भन्नुको अर्थ म भन्छु है त। यो भनेको हजुरले क ख ग घ स्पर्श गर्दै हुनुहुन्थ्यो र 20वटा शब्द, तर चारवटा बाहिर निस्क्यो भन्नुको चबाट चसँगै सम्मिलित भएका चारवटा शब्दहरू बाहिर निस्के भनेको है त। त्यसैले गर्दा क ख ग घ चारवटा बाहिर निस्क्यो भने हो नि, चारवटा भनेको चको ग्रुपमा बाहिर निस्क्यो है त। क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ, क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ। स्पर्श सङ्घर्षी भनेको अरू स्पर्श गर्दा चारवटा वर्ड बाहिर निक्ल्यो हजुरलाई सङ्घर्ष भयो नि, त्यही भएर स्पर्श सङ्घर्षी भन्ने आयो कि हो। चारवटा वर्ड भनेको चबाट आउँछ नि, चार भनेको च हुन्छ, अनि त्यही भएर च छ ज झ। अब हजुरको हेर्न सक्नुहुन्छ सङ्घर्षी, सङ्घर्षी भनेको स आइहाल्यो, यहीँ आयो। अब सङ्घर्षी भन्दा सङ्घर्षी भन्ने सम्झिनुहोस् हजुरले, सङ्घर्षी भन्नु। अनि त्यो सङ्घर्षी भनेपछि हजुरको ह पनि हजुरकै उच्चारणमा आउँछ, सङ्घर्षी भन्दा सह उच्चारणमा आउँछ, सकियो। नासिक्य भनेको छ, नासिक्य ङ न म चाहिँ हजुर सम्झिन पर्ने हुन्छ है त। अनि अर्धस्वर भनेको छ, अर्धस्वर भनेको एउटा स्वर भनेको हजुरको के हो? हाम्रो अर्धस्वर भनेको त स्वर हो, स्वरमा ओ हुन्छ है त। हेर्नुहोस् त, स्वरमा ओ हुन्छ, हजुरले ओलाई ओसँग कम्पेयर गर्नुहोस्, ओ भयो। अनि त्यसपछि य पनि सम्झिनुहोस्। अर्धस्वर भन्दा अब कसैले हजुरलाई सम्झिनु भएको थियो, भन्नुभएको थियो अर्धस्वर भन्नुभएको थियो, हजुरले यस भन्नुभयो, सम्झिनुहोस् कि यस भन्नुभयो, यस भन्दा यको प्रयोग हुन्छ, सम्झिनुहोस् नि य। अनि त्यसपछि स्वरको ओ आयो, स्वर। अनि हजुरको कम्पित भएको थियो जिउरो, अर्धस्वर आएको किन रहेछ भन्दा जिउरो दोहोऱ्याएको थियो, जिउरो हजुरको सम्झिनुहोस् कि एउटा र भन्नु त एउटा र र र र भन्दा जिउरो काप्छ, जस कारणले गर्दा कम्पित र। अनि त्यसपछि पर्सी वर्क कान्छा, पर्सी वर्क गर है कान्छा भन्दा हजुरले के भन्नुभएको थियो? ल भन्नुभएको थियो, त्यही भएर पर्सी वर्क भनेको ल, पार्सी वर्क हो, पार्सी वर्क हो वास्तवमा, तर हजुरले पर्सी वर्क सम्झिनु भयो भने ल भन्नुभयो भने हजुरलाई याद हुन्छ है त। अब हजुरले घोषत्व र पराणत्व छुट्याउनको लागि क खलाई यसरी विभाजन गरेर राख्दा एकदम सजिलो हुन्छ है त। लेख्नु है त, क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण, त्यस्तै गरी ज्ञसम्म राख्नुहोस् है त। लगातार पाँचवटा स्टेप बनाएर क ख ग घ ङ च छ ज झ य, यही रुल अनुसार हजुरले लेख्नुहोस् त। अनि त्यसपछि हजुरको अघोष भयो, सम्झिनु हजुरको के भयो, पहिला घोषत्व हुन्छ है, घोषत्वको हजुरको अघोष है त। अघोष भनेको हजुरको के, हजुरको अघोष भनेको के हो भन्दा यसरी लेख्नुहोस्, 1 2 3 4 5 लगाउनुहोस्। अघोष भनेको 1 र 3 प्लस स सम्झिनुहोस्, 1 3 प्लस स, 1 र 3 प्लस स भनेको अघोष भनेको। अघोष भनेको के के रहेछ अब हजुरले पहिला यसरी लेखेपछि क च ट त प, यो थ चाहिँ आउँदैन, थ र नि आउँदैन, र ल पनि आउँदैन, ओ पनि आउँदैन है यसमा। क च ट त प, अनि त्यसपछि 3 भनेको हजुरको ग ज ड द ब, अनि त्यसपछि छ, क च ट त प ग ज ड द ब हजुरको अनि स सम्झिनुहोस्। सघोष भनेको बाँकी रहेको, बाँकी रहेको के के रह्यो भन्दा ख छ ठ थ फ र य ल ओ घ झ ढ ध भ भनेको हजुरको के भयो भन्दा अनि त्यसपछि न म भनेको हजुरको सघोष भयो। हजुरले अघोष सम्झिनु भयो भने अघोषभन्दा बाहिर परेका सबै सघोष भयो, त्यस कारणले सघोष पढ्न परेन, हजुरले अघोष जान्नुहोस्। अघोष भनेको 1 र 3 भनेको 1 भनेको क च ट त प ख छ ठ थ फ, अनि त्यसपछि हजुरको के भयो भन्दा स, 1 3 प्लस स सम्झिनु है। अनि प्राणत्वमा महाप्राण अल्पप्राण भन्ने हुन्छ है त। हजुरले सम्झिनुहोस्, महाप्राणको सम्झिनुहोस्। हजुरले महाप्राणमा के छ भन्दा अहिले हाम्रो 1 र 3 प्लस स आएको थियो। अहिले महाप्राणमा के हुन्छ भन्दा प्राणत्वमा 2 र 4 प्लस 2 र 4 प्लस स को स चाहिँ आउँछ, अहिले पनि प्लस गरेको, अनि ह पनि आउँछ यसमा, ह भनेको अति घन्टे थियो नि माथिको हो, त्यस्तै 2 र 4 प्लस स प्लस ह भनेको 2 भनेको के छ हेर्नु है त, ख छ ठ थ फ, 4 भनेको घ झ ढ ध भ प्लस सम्झिनुहोस् कि स, स अघि नै जोडिएको थियो, अब ह पनि जोडियो अहिले, ख छ ठ थ फ घ झ ढ ध भ स र ह। यसरी हजुरले राम्रोसँग यो गर्नुहोस्, मैले जसरी भनेको छु, अनि हजुरले माथिको मैले इमेजिनेसन गर्न भनेको छु त्यसरी इमेजिनेसन गर्नुहोस्। अनि त्यसपछि यसलाई चाहिँ एकदम यसरी चाहिँ गर्दा हजुरको इक्जाममा पनि बिग्रिँदैन, एकदम हजुरलाई गर्न पनि सजिलो।
बुक सोलुसन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन दबाउनुहोस्, हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।